नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। केतकी ग्रह गणितम् अनुसार आज हामी स्पष्ट बुध गर्न सिक्नेछौँ। अघिल्लो श्रृङ्खलामा हामीले मध्यम बुध निकालिसकेका छौँ। तपाईहरूले श्रृङ्खला 8 हेर्नुभएको छैन भने 9 नम्बरको श्रृङ्खला नबुझ्न पनि सक्नुहुनेछ। त्यसैले योभन्दा अघिल्लो श्रृङ्खला तपाईहरूले हेरेर मात्रै यो श्रृङ्खला हेर्नुहोला। साथै हामीले 1 देखि 8 सम्मको श्रृङ्खलामा सूर्य र मङ्गल ग्रह पनि स्पष्ट गरिसकेका छौँ र कुन दिनको लागि हामीले गर्दैछौँ र त्यसको अहरगण कसरी निकाल्ने हो भन्ने कुरा पनि श्रृङ्खला 2 मा गरेका छौँ र अयनांश 3 नम्बरको श्रृङ्खलामा गरेर यसरी हामीले श्रृङ्खलाबद्ध रूपमा केतकी ग्रह गणित तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। कस्तो लाग्दैछ भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा तपाईहरूले आगामी श्रृङ्खलामा मैले प्रस्तुत गर्ने भिडियोहरू हेर्न सहजै रूपमा प्राप्त गर्नुहुनेछ। आउनुहोस् आजको श्रृङ्खलामा प्रवेश गरौँ। त्योभन्दा पहिला हामीले अघिल्लो श्रृङ्खलामा के के प्राप्त गरिसकेका छौँ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। हामीले मध्यम बुधसम्मको योभन्दा अघिल्लो श्रृङ्खलामा नै हामीले देशान्तर संस्कृत बुधसम्मको मध्यम बुधसम्मको गरिसकेका छौँ। अब हामी त्यो देशान्तर संस्कृत बुधमा बुधको मन्दफल जोडेपछि हामीले मन्द स्पष्ट बुध प्राप्त गर्छौँ। त्यो मन्द स्पष्ट बुधबाट हामीले बुध र सूर्यको अनुपात गरेर शीघ्र केन्द्र निकाल्छौँ र शीघ्रफल निकालेर यसको चाहिँ शीघ्रफल संस्कार चाहिँ हामी सूर्यसँग गर्छौँ। त्यसैले मन्द स्पष्ट सूर्य, जसलाई हामीले स्पष्ट सूर्य भनेर श्रृङ्खला 6 नम्बरको श्रृङ्खलामा तपाईहरूले हेर्न सक्नुहुनेछ। 5 र 6 मा हामीले सूर्यसँग सम्बन्धित कुराहरू गरेका छौँ, त्योबाट तपाईहरूले सूर्य स्पष्ट लिन सक्नुहुनेछ। त्यसकै आधारमा हामी स्पष्ट बुध चाहिँ आज हामी साधन गर्दैछौँ। अघिल्लो श्रृङ्खलामा गरेको देशान्तर संस्कृत बुधबाट हामीले मन्दफल र शीघ्रफल संस्कार गरेर स्पष्ट बुध आज प्राप्त गर्नेछौँ। र योभन्दा अगाडि गरिसकेको क्रियाहरू संक्षिप्त रूपमा मैले यहाँ लेखेको छु, तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। यति कुरा चाहिँ हामीले योभन्दा अगाडि गरिसकेको कारणले गर्दा यहाँनिर मैले टिपेर राखेको छु। सबैभन्दा पहिला हामीले अहरगण जुन निकालेका छौँ त्यो अहरगणको गति हामीले निकाल्यौँ। त्यसमा हामीले र ध्रुवाङ्क र चक्र गुणन गरेर क्षेपक पनि जोडेपछि हामीले मध्यम बुध प्राप्त गर्छौँ। त्यो मध्यम बुधमा देशान्तर संस्कार गरेपछि हामीलाई चाहिएको इच्छित स्थानको हामीले बुध मध्यम प्राप्त गरेका छौँ, जुन कुरा चाहिँ यहाँनिर हामीले पछि चाहिन्छ भनेर स्पष्ट सूर्य र मध्यम बुधलाई यहाँ टिपेर राखेका छौँ। अब हामी बुधको मन्दफल निकाल्नको लागि हामीले मन्द केन्द्र निकाल्नुपर्ने हुन्छ। मन्द केन्द्र निकाल्नुभन्दा पहिला हामीले मन्दोच्च बुध प्राप्त गर्नुपर्ने हुन्छ। मन्दोच्च बुध प्राप्त गर्नको लागि उच्च ध्रुवाङ्क हामीलाई चाहिन्छ र बुधको उच्च ध्रुवाङ्क भनेको 117 विकला भनेर यो दिएको छ। यो पनि फिक्स्ड हो है। उच्च ध्रुवाङ्क तपाईहरूले यसलाई टिपेर राख्नुहोला। यो उच्च ध्रुवाङ्क पनि हामीलाई चाहिन्छ। योसँग हामीले चक्र भनेको हाम्रो यो जुन 7 छ त्यसले गुणन गरिदिन्छौँ। यसरी गुणन गर्दाखेरि हामीले अब यसलाई सिधै हामीले अंशादिमानमा अथवा कलादिमानमा परिवर्तन गऱ्यौँ। जसो गर्दा हामीले 0 अंश 13 कला र 39 विकला चाहिँ हामीले यो प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो ध्रुव र चक्रको गुणन गर्दा आएको फल भयो। अब यसमा हामीले उच्चको पनि क्षेपक हुन्छ। उच्चको क्षेपक भनेको हाम्रो 7 राशि दिएको छ, 7 राशि 23 अंश र 26 कला दिएको छ। यसलाई हामी अंशादि मानमा परिवर्तन गर्ने हो भने 7 राशि भनेको 7 3 21 210 अंश हुने भयो। त्यसमा हामीले 23 अंश र 26 कला पनि हामीले जोड्न सक्छौँ। त्यसो गर्दाखेरि हामीले 233 अंश प्राप्त गर्छौँ। 233 अंश 26 कला र 0 विकला प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो उच्चको क्षेपक भयो। यो दुईवटा जोडेर जुन आउँछ त्यसलाई हामी मन्दोच्च बुध भन्छौँ। यो 39सँग केही पनि जोड्ने नभएपछि हामीले यहाँ 39 विकला नै लेख्यौँ। 26 र 13 जोड्दा हामीले यो पनि 39 नै प्राप्त गऱ्यौँ। यो हाम्रो कलादिमान भयो। 233 हाम्रो जुन अंशादिमान छ यो जस्ताको तस्तै भयो। यो उच्च के भयो त बुध, बुधोच्च अथवा यसलाई मन्दोच्च भनिन्छ है। मन्द र उच्च, मन्द किनकि उच्चमा पुगेपछि बिस्तारै भ्रमण गर्ने भएको कारणले गर्दा यसलाई मन्दोच्च भनेर भनिन्छ। मन्दोच्च बुध हामीले प्राप्त गर्यौँ। अब हामी मन्दोच्च बुधबाट र मध्यम केन्द्र बुधको आधारमा मन्द केन्द्र हामी निकाल्नेछौँ, जसको लागि हामीलाई मध्यम बुध भनेको 76 अंश 3 कला।
13.09 विकला हामीले यो निकालेको मध्यम बुध भयो। यो चाहिँ हाम्रो देशान्तर संस्कृत गरेको काठमाडौँको लागि मध्यम बुध भयो। त्यसमा हामीले भर्खर निकालेको जुन मन्द त्यसलाई हामी घटाइदिनेछौँ, जुन भनेको 233 अंश 39 कला र 39 विकला भनेको मन्दोच्च बुध भयो। मन्दोच्च बुध भयो, मन्दोच्च बुध तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामीले घटाउने हो भने 76बाट 233 नघटेको कारणले हामी 360 जोडेर 76सँग जोड्छौँ र 233 हामी घटाउँछौँ। हामीले पहिला पनि चर्चा गरिसकेका छौँ, 360 हामीलाई चाहिँदा हामी थप्न सक्छौँ र हामीलाई घटाउनु पर्दा हामी 360लाई घटाउन सक्छौँ भनेर यसअघि पनि चर्चा गरिसकेका छौँ र यस्तो क्रिया हामीले यसअघि पनि धेरै पटक गरिसकेका छौँ। यति गर्दा हामीले 34.09 विकला हामीले यता प्राप्त गर्छौँ र यता 23 कला प्राप्त गर्यौँ र 360सँग 76 जोडेर 233 घटाउँदा हामीले 202 चाहिँ अंश प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो मन्दोच्च बुधबाट हामीले गरेको यो मन्द केन्द्र भयो। यो मन्द केन्द्र चाहिँ यही नै हुन्छ, तर हामीले तालिकामा हेर्ने मन्द केन्द्र चाहिँ 180 भन्दा सानो हुनुपर्छ, 180 सम्म हुनसक्छ 0 देखि। त्यसैले गर्दाखेरि हामीले यसलाई के गर्छौँ त भन्दा 360 अंशबाट यो 202 अंश 23 कला र 34.09 विकलालाई घटाइदिन्छौँ। यसरी हामीले घटाउने हो भने जुन प्राप्त हुन्छ यो चाहिँ हाम्रो तालिकामा हेर्ने मन्द केन्द्र हुन जान्छ। यसलाई हामी मन्द केन्द्रको भुज भन्न सक्छौँ। यो चाहिँ 36 कला हुने भयो। अब 359बाट 157, 202 घटाउँदा 157 अंश चाहिँ हामीले प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो मन्द केन्द्रको भुज हुने भयो, जुन कुरालाई हामीले अब टिपेर पनि राख्नेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ मन्द केन्द्रको भुज भनेर यहाँ टिपेर राखेको छु, जुन तपाईहरुले यहाँ देखिराख्नु भएको छ। भर्खर हामीले निकाल्यौँ, हामीले मध्यम बुध निकाल्यौँ त्यो अघिल्लो श्रृङ्खलामा, त्यसपछि अहिले हामीले मन्द केन्द्रको भुज पनि निकाल्यौँ। अब यो तालिका जुन छ बुधको मन्दफल सारिणी भनेर, यो सारिणी बिना पनि हामीले गर्न सक्छौँ र सारिणी बिना गर्दाखेरि चाहिँ हामीलाई साइन्टिफिक क्यालकुलेटरको जरुरत पर्छ नै। यसरी हामीले यो सारिणीको प्रयोग गर्दा चाहिँ क्यालकुलेटर नभए पनि हामीले अलिकति लामो समय लाग्न सक्छ। तपाईहरुको गणना गर्ने स्पिड कति छ त्यो अनुसार चाहिँ छिटो अथवा ढिलो हुनसक्छ। यो तालिका चाहिँ ठुलो भएको कारणले गर्दा यसलाई मैले अलिकति यतापट्टि सानो बनाएर यसरी राखेँ, जुन चाहिँ 10-10 अंशको अन्तरमा हामीले यहाँ देख्न सक्छौँ, यहाँ दिएको छ। र तालिकाबाट गर्ने र हामीले सूत्रबाट गर्नेमा थोरै भिन्नता चाहिँ अवश्य पनि हामीले देख्न सक्छौँ। अब हामीलाई चाहिएको 157 अंशको हो, यहाँनिर 150 र 160 दिएको छ, त्यसैले हामीलाई चाहिएको 157 भनेको यो दुईवटाको बिचतिर कतै पर्छ। 160 अंशले हामीलाई फल कति दिन्छ त भन्दा 105 दिन्छ। यो असुमा दिएको छ, जसलाई हामीले 10ले भाग गऱ्यौँ भने अंशमा जान्छ। त्यसै गरी 150 अंशले चाहिँ हामीलाई कति दिन्छ त 149 दिन्छ। भन्नुको तात्पर्य यो घट्दै रहेछ भनेर 150बाट 160 तर्फ जाँदाखेरि यो घटिराखेको छ। त्यसैले यहाँ हामीले नेगेटिभ 44 चाहिँ असु प्राप्त गर्छौँ। हामीले अब ठुलोसँग गर्ने कि सानोसँग गर्ने त्यो अनुसार हुन्छ। हामीले सानोसँग गर्छौँ। 150 को चाहिँ हामीलाई 149 हामीलाई यहाँ दिइराखेको छ। त्यसैले गर्दा 150 भन्दा ठुलो यहाँ कति छ त भन्दा 7 अंश 36 कला र 25.91 विकला छ। यो दुईवटाको अन्तर भनेको 10 अंश भएको कारणले गर्दा हामी यहाँ 10ले भाग गरिदिन्छौँ। यसो गर्दाखेरि हामीले नेगेटिभ नै जति प्राप्त गर्छौँ त्यति नै लेख्छौँ, जुन भनेको 33.471 हुने भयो। त्यही कुरालाई हामीले लेख्यौँ। हामीले 150सँग गर्ने भएको कारणले गर्दा 149 योसँग जोड्छौँ। अब 149बाट 33.471 घटाउँदा हामीले 115.528 प्राप्त गर्छौँ। तपाईहरुले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। यो असुमा भएको कारणले गर्दा हामीले 10ले भाग गरिदियौँ भने यो अंशमा जान्छ र 6ले गुणन गरिदियौँ भने यो कलामा जान्छ, जुन कुरा तपाईहरुले मङ्गलको गर्दा पनि बुझिसक्नु नै भएको छ। यो 11 अंश 33 कला र 10.2 विकला हामीले प्राप्त गर्यौँ र हाम्रो मन्द केन्द्रको भुज, मन्द केन्द्र चाहिँ हाम्रो तुलादि 6 राशिमा थियो, जसले गर्दाखेरि हाम्रो मन्द फल चाहिँ धन हुने भयो, जुन कुरालाई हामीले यहाँ टिप्यौँ। अब यहाँबाट आएको जुन मन्द फल छ त्यसलाई हामीले यतापट्टि टिपेर राख्यौँ, जुन तपाईहरुले यहाँ देख्न पनि सक्नुहुनेछ। मन्दफललाई पनि हामीले यहाँ टिप्यौँ। अब हाम्रो सूत्रले के भन्छ त भन्दा हामीले निकालेको मध्यम बुधसँग मन्दफललाई संस्कार गरेपछि हाम्रो मन्द स्पष्ट बुध हुन जान्छ। अब हाम्रो मध्यम बुध भनेको 76 अंश 3 कला 13.09 विकला रहेको छ। त्योसँग हामीले निकालेको मन्दफल भनेको 11 अंश 33 कला 10.2 रहेको छ। यो दशमलव पछाडिको तपाईहरुले छोड्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ सकेसम्म लिगेर नै गरेको छु, तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यसै गरी गर्नुहोला। यो गर्दा हामीले 23.29 विकला प्राप्त गर्यौँ। 3 र 33 जोड्दा हामीले यहाँ 36 कला प्राप्त गर्यौँ। 76 र 11 जोड्दा हामीले 87 अंश प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो मन्द स्पष्ट बुध हुन गयो। मन्द स्पष्ट बुध हुन गयो, जुन कुरा तपाईहरुले टिपेर राख्नुहोला, यो हामीलाई चाहिन सक्छ। जसलाई यहाँ हामीले मन्दफल भनेर यहाँ गरेकोमा यहाँनिर हामीले टिपेर पनि राख्यौँ। मन्द स्पष्ट भनेको चाहिँ 87 अंश 36 कला 23.29 विकला हामीले प्राप्त गर्यौँ। अब हामीले शीघ्र केन्द्र निकाल्नु पर्ने हुन्छ। शीघ्र केन्द्र निकाल्नको लागि पहिला हामी यसलाई भरेर यतापट्टि पनि राखौँ, जुन कुरा तपाईहरुले यहाँनिर यहाँसम्म गरेको कुरालाई यहाँ देख्न सक्नुभयो। अब शीघ्र फल सारिणी चाहिँ हाम्रो यो रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। शीघ्र फल सारिणी पनि मन्दफल सारिणी जस्तै नै छ। तपाईहरुले सारिणीको प्रयोग नगर्ने हो भनेदेखि तपाईहरुले सूत्रको प्रयोगबाट पनि गर्न सक्नुहुनेछ। यदि यो श्रृङ्खलाहरू तपाईहरुले हेर्दै जानुभयो भने अन्तमा म तपाईहरुलाई सूत्रको प्रयोगबाट पनि कसरी गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि बुझाउनेछु। सूत्र र सारिणीबाट गर्दा केही अन्तर भने अवश्य पनि हामीले प्राप्त गर्छौँ, ठ्याक्कै एउटै चाहिँ आउँदैन, किनकि यो चाहिँ यो मध्यम मानको आधारमा चाहिँ लिएर बनाइएको छ शीघ्रफल अथवा मन्दफल सारिणीहरू, र हामीले जुन सूत्रको प्रयोग गर्छौँ त्यहाँबाट चाहिँ एक्ज्याक्ट जिस्ट आउँछ। त्यसैले गर्दा थोरै अन्तर भने अवश्य पनि रहन्छ। अब यो सारिणीलाई थोरै यतातर्फ लगेर राखौँ, जसले गर्दा हामीलाई सजिलो होस्। अब हामीले शीघ्र केन्द्र निकाल्नुपर्ने हुन्छ। शीघ्र केन्द्र निकाल्नको लागि मन्द स्पष्ट बुध भनेर हाम्रो यहाँ जुन छ, जुन हामीले यहाँ टिपेर राखेका छौँ र यहाँ पनि हामीले प्राप्त गरेका छौँ, जुन भनेको 87 अंश 36 कला 23.29 विकला रहेको छ। यो भनेको चाहिँ हाम्रो मन्द स्पष्ट बुध भयो। योसँग हामीले स्पष्ट सूर्य जुन छ यो हामीले श्रृङ्खला अगाडिको श्रृङ्खलामा प्राप्त गरिसकेका छौँ। तपाईहरुले हेर्नुभएको छैन भने सूर्य स्पष्टको श्रृङ्खला 6 नम्बरमा छ जस्तो लागेको छ मलाई, तपाईहरुले 6 नम्बरको श्रृङ्खला गएर हेर्न सक्नुहुनेछ। यो हामीले घटाइदिन्छौँ, 27.26 विकलालाई हामीले घटाइदियौँ। यसरी हामीले घटाउने हो भने हामीले यता 56.03 प्राप्त भयो। त्यसै गरी हामीले 36बाट 3 घटाउँदा यहाँ 32 प्राप्त गर्छौँ, यो 35 भइसक्यो। 87बाट 51 घटाउँदा हामीले 36 अंश प्राप्त गर्यौँ। यो भनेको शीघ्र केन्द्र हुने भयो। अब यो केन्द्र चाहिँ 180 भन्दा सानो भएको कारणले गर्दा यो केन्द्रलाई हामीले केही पनि गर्नु परेन। 0 देखि 180 सम्म चाहिँ हाम्रो तालिकामा दिएको छ, त्यसैले गर्दा 0 देखि 180 सम्म हुँदा हामीले केही गर्नु परेन। 180 भन्दा बढी र 360 सम्म भयो भने चाहिँ हामीले 360बाट घटाउँछौँ। 360 भन्दा बढी भयो भने त त्योबाट नै 360 घटाइदिन्छौँ। हामीले 360 भन्दा बढीको मानहरू लिँदैनौँ। यो त्यसैले हाम्रो मेषादि 6 मा पर्यो र मेषादि 6 मा पर्दाखेरि हाम्रो बुध र शुक्रको लागि चाहिँ जुन हाम्रो शीघ्र फल आउँछ त्यो चाहिँ हाम्रो धन हुन्छ। यो मेषादि 6 भनेको चाहिँ 0 देखि 180 अंशसम्म पर्दाखेरि चाहिँ मेषादि 6 राशि हुन्छ र त्यही कुरालाई हामीले यहाँनिर शीघ्र केन्द्र भनेर टिप्यौँ। 36 32 56 जुन हामीले यहाँ भर्खर निकालेका छौँ त्यही कुरालाई टिप्यौँ। अब हामी तालिकामा गएर यो 36लाई खोज्ने हो भने यहाँ 30 र 40 दिएको छ, त्यसैले हामीलाई चाहिएको 36 भनेको यो दुईवटाको बिचतिर कतैतिर पर्छ। त्यसैले अब हामी निकाल्नको लागि 40ले दिएको भनेको 109 दिएको छ, त्यसै गरी हामीलाई 30 अंशले, यो अंश पनि लेख्नुभयो भने अझ राम्रो हुन्छ, 30ले हामीलाई 82 दिएको छ। यो दुईवटाको अन्तर भनेको हामीले 27 प्राप्त गर्छौँ। हामीले 30 को मान लिने भएको कारणले गर्दा 30 भन्दा ठुलो यसमा कति छ त भन्दा 6 अंश 32 कला र 56.03 विकला हामीले यहाँ के गर्यौँ त बढी प्राप्त गर्यौँ। र यो दुईवटाको कति अन्तरको हो त भन्दा 10 अंशको अन्तरमा दिएको कारणले 10ले हामी यसलाई भाग गरिदिन्छौँ। यसरी तपाईहरूले गर्नुभयो भने 17.682 प्राप्त गर्नुहुन्छ। मैले त्यही कुरा यहाँ टिपेँ र हामीलाई 30 को मान भनेको यहाँ 82 हामीले माथि टिपेकै छौँ, त्यो 82लाई हामी यहाँ तल जोडिदिन्छौँ। यसरी जोड्ने हो भने 99.682 प्राप्त गर्नुहुन्छ र यो हाम्रो असुमा दिएको कारणले गर्दा हामी 10ले भाग गरिदिन्छौँ, जसले गर्दा हाम्रो अंशादि मानमा जान्छ। र यसो गर्दा हामीले 9 अंश 58 कला र 5.53 विकला हामीले प्राप्त गऱ्यौँ। यो चाहिँ हाम्रो शीघ्र के भयो त फल हुने भयो। शीघ्र फल भनेको यो चाहिँ हाम्रो मध्यम शीघ्र फल हुन्छ, खासमा मध्यम शीघ्र फल हुन्छ। एउटा भूकेन्द्रिक हुन्छ र एउटा चाहिँ सूर्यसँगको आधारमा हुन्छ। त्यसैले गर्दा यो शीघ्र फल भनेको चाहिँ ठ्याक्क हाम्रो भूकेन्द्रिक नभएर हाम्रो पृथ्वीसँग नभएको कारणले यो सूर्यसँग भएको कारणले गर्दाखेरि यो शीघ्र फल थोरै त्रुटिपूर्ण हुन्छ र यसमा सुषमान्तर अर्को हामीले शुद्ध शीघ्र फल निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईहरुलाई म पछि अलि पछि यो सबैवटा ग्रहहरूको गरिसकेपछि यदि तपाईहरुले इन्ट्रेस्ट देखाउनु भयो भने त्यो शुद्ध निकाल्न पनि सिकाउने छु, जसमा चाहिँ हामीले शीघ्रकर्ण र मन्दकर्ण भनेर निकाल्छौँ र त्यसको आधारमा चाहिँ हामीले शीघ्रफललाई स्पष्ट बनाउनु पर्ने हुन्छ। यो मध्यम शीघ्रफल भए पनि योबाट आउनेमा धेरै फरक भने धेरै रहँदैन, कोही कोही बेलामा एक अंशसम्मको फरक चाहिँ पर्न सक्छ बुध शुक्र आदि ग्रहहरूमा। र अब यो निकालिसकेको कुरालाई हामीले यहाँनिर टिपेर राख्यौँ। शीघ्रफल भनेको हाम्रो मेषादिमा अघि हामीले शीघ्र केन्द्र राखेको कारणले गर्दा यो धन भयो, जुन मैले तपाईहरुलाई अगाडि पनि बताइसकेको छु। त्यसैले गर्दा 9 अंश 58 कला चाहिँ हामीले अब यो चाहिँ सूर्यसँग लगेर जोडिदिन्छौँ। अब हामी सूर्यसँग लगेर यसलाई जोडिदिउँ। त्यसको लागि हामीसँग स्पष्ट सूर्यसँग नै हामी जोडिदिन्छौँ। 51 अंश 3 कला 27.26 विकला भनेको चाहिँ हाम्रो सूर्य भयो र यो सूर्यसँग हामीले निकालेको शीघ्रफल भनेको 9 अंश 58 कला 5.53 विकला। सूर्यसँग हामीले बुध र शुक्रको गर्दाखेरि चाहिँ हामीले सूर्यसँग नै हामीले के गर्छौँ त जोड्छौँ। यसरी हामीले जोड्दाखेरि जति प्राप्त गर्छौँ यो चाहिँ हाम्रो स्पष्ट बुध हुन आउँछ, जुन भनेको 32.79 विकला हामीले प्राप्त गऱ्यौँ। 58 र 3 जोड्दाखेरि हामीले 61 प्राप्त गर्छौँ। एक यहाँ राखेर 60 अगाडि पठाउँदा यो 52 भयो। 52 र 9 जोड्दा हामीले 61 प्राप्त गऱ्यौँ। 61 अंश 1 कला 32.79 विकला चाहिँ हामीले स्पष्ट बुध प्राप्त गऱ्यौँ। मैले तपाईहरुलाई अघि पनि जानकारी दिइसकेँ, यो हामीले निकालेको शीघ्रफल थोरै के हुन्छ त फरक हुन्छ, किनकि हामीले सुषमान्तर प्राप्त गर्छौँ थोरै। त्यो कुरा हामी पछि चर्चा तपाईहरुले यदि इन्ट्रेस्ट देखाउनु भयो भने म त्यो पनि सिकाउने छु। यसो गर्दा हामीले राशि आदिमा परिवर्तन गर्ने भन्यो भने दुई राशि भनेको 60 अंश गयो, बाँकी रह्यो 1 अंश 1 कला 32.79 विकला बाँकी रह्यो। यसो गर्दा हाम्रो स्पष्ट बुध हामीले प्राप्त गर्यौँ। अब यो स्पष्ट बुध र तपाईहरूले अब पञ्चाङ्ग पनि तपाईहरूले प्राप्त गरिसक्नु भएको छ भनेदेखि पञ्चाङ्गमा हेर्न सक्नुहुनेछ। 2082 सालको पञ्चाङ्गमा गएर तपाईहरूले हेर्नुहोला। अब मलाई जहाँसम्म लाग्छ यदि पञ्चाङ्ग तपाईहरूले प्राप्त गर्नुभएको छ भने यसमा थोरै दुई अंशको आसपास नै आउँछ। यो दुई राशि एक अंश एक कला हामीले प्राप्त गर्यौँ, त्यसमा दुई राशि एक अंश अलिकति बढी 9-10 कला यस्तै यस्तै पनि प्राप्त गर्न सक्नुहुन्छ। बढीमा चाहिँ यो दुई अंशसम्म आउन सक्छ, पछि तपाईहरूले हेर्न सक्नुहुन्छ। ग्रह लाघवबाट पनि तपाईहरूले यो श्रृङ्खला गर्नुभयो भनेदेखि अझ बुझ्न तपाईहरूलाई सजिलो होला। र आजको श्रृङ्खलामा हामीले गरेका कुराहरूलाई मैले यहाँनिर संक्षिप्त रूपमा यहाँ टिपेर राखेको छु, जसलाई तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। मध्यम बुधलाई हामीले देशान्तर संस्कार गरेर हामीलाई चाहिएको स्थानको बुध बनायौँ। त्यसमा हामीले मन्दफल संस्कार गरिसकेपछि हाम्रो मन्द स्पष्ट बुध हामीले प्राप्त गर्छौँ। मन्द स्पष्ट बुध र स्पष्ट सूर्यको आधारमा हामीले शीघ्र केन्द्र प्राप्त गर्छौँ र त्यो शीघ्र केन्द्रबाट शीघ्रफल प्राप्त गरेर बुध यो चाहिँ हामीले सूर्यसँग संस्कार गरेपछि हामीले स्पष्ट बुध प्राप्त गर्छौँ। यो बुध र शुक्र चाहिँ हाम्रो पृथ्वीभन्दा सूर्यतर्फ भनेको भित्रपट्टि भएको कारणले गर्दा यसमा चाहिँ हामीले सूर्यसँग संस्कार गरेका हौँ। अन्य ग्रहहरू चाहिँ पृथ्वीभन्दा बाहिरतर्फ सूर्यभन्दा र सूर्य र पृथ्वीभन्दा बाहिर पर्छन्। तिनीहरू सूर्य र पृथ्वीको बीचमा चाहिँ बुध र शुक्र पर्ने भएको कारणले गर्दा बुध र शुक्रको संस्कार एउटा तरिकाले र बाँकी ग्रहहरूको संस्कार अर्को तरिकाले हामीले गर्छौँ। आशा छ आजको श्रृङ्खलाबाट तपाईहरूले पक्कै पनि बुध स्पष्ट गर्न सिक्नुभयो होला। यदि तपाईहरू सूर्य र मङ्गल पनि स्पष्ट कसरी गरेको छ भनेर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको श्रृङ्खला हेर्नुहोला र बाँकी ग्रहहरू स्पष्ट गर्नको लागि हामी अर्को श्रृङ्खलाहरूमा बिस्तारै हामी गर्दै जाने नै छौँ। यदि तपाईहरूलाई केही जिज्ञासा छ र मसँग केही सोध्न चाहनुहुन्छ भनेदेखि यदि हामीले पब्लिस गरिसकेको भिडियोसँग सम्बन्धित भएर केही कुरा तपाईहरू सोध्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गरेर चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। साथै तपाईहरूले मेरो फेसबुक पेजमा गएर पनि योसँग सम्बन्धित केही यहाँ प्रयोग भएका मेटेरियलहरू तपाईहरूलाई चाहिन्छ भने त्यहाँनिर मैले पिक्चरको रूपमा पनि पोस्ट गरिदिएको हुनेछु, त्यहाँबाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। फेसबुकमा चाहिँ म धेरै एक्टिभ रहन्न, त्यसैले गर्दा तपाईहरूले इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने सकेसम्म म तपाईहरूको म्यासेजको पनि रिप्लाई गर्ने प्रयत्न गर्नेछु। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी अन्य ग्रहको बारेमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।